यो जुन हाम्रो चुनाव भएको छ, यो 82 सालमा हुने चुनाव अहिले भएको छ। यो चुनाव हुने कारण पनि तपाईँहरूलाई थाहा छँदैछ।
84मा हुने 82मा भयो।
82मा भएको छ, 84को 82मा भएको छ। अनि यो चुनाव हुने कारण पनि तपाईँहरूलाई थाहा छँदैछ। त्यही भएको भएर यो के कारणले चाहिँ यो चुनाव यसरी सर्यो, अब यो जुन हाम्रो यो जेनजीको जुन हाम्रो जनआन्दोलन भएको छ त्यसबाटै हामी अगाडि पनि बढेका हो। सो यो जनआन्दोलन चाहिँ कसरी संरक्षण गर्ने हो, राष्ट्र निर्माणसहित जुन हाम्रो यो जेनजीको म्यान्डेट छ त्यसलाई चाहिँ जसरी भए पनि संरक्षण गर्ने र कार्यान्वयनमा ल्याउने यो जिम्मेवारी चाहिँ थप आफूमाथि चाहिँ आएको जस्तो महसुस भइरहेको छ र म धेरै खुसी पनि छु है। अब
तपाईँ मुस्लिम कम्युनिटीबाट पनि हुनुहुन्छ होइन, क्लस्टरबाट नै अहिले समानुपातिकतर्फ चयन हुनुभएको। अब तपाईँले के कस्तो आवाजहरू चाहिँ उठाउँदै हुनुहुन्छ मुस्लिम कम्युनिटीको लागि?
मुस्लिम कम्युनिटीको लागि सबभन्दा फर्स्ट त अब भित्र धेरै नै आन्तरिक कुराहरू हुन्छ होइन, धेरै कुरा चाहिँ सुदृढ गर्नुपर्ने हुन्छ। जस्तै मुस्लिमको ल, हाम्रो इस्लामको ल हुन्छ, इस्लामिक लहरू हुन्छ, इस्लामिक अदालतहरू हुन्छ, त्यसको विषयमा चाहिँ एकदमै सूक्ष्म तरिकाले अध्ययन गरेर वकिलहरूसँग बसेर चाहिँ जुन कानुनहरू बनाइएको छ मुस्लिम्सहरूको लागि त्यसमा चाहिँ कतिपय कुराहरू चाहिँ हामीले संशोधन गर्नुपर्ने हुन्छ र त्यसलाई बिस्तारै हामी टर्न बाई टर्न संशोधन गर्दै अगाडि बढ्नेछौँ।